सहयोग गर्नुभएको त्यो कुरालाई चाहिँ हामीले एकै रुपियाँ पनि तलमाथि हुँदैन। मैले स्ट्रिक्टली भनिराखेको छु। यहाँ हाम्रो दत्त दाई हुनुहुन्छ, उहाँ आफैमा पनि ब्रिटिस आर्मीमा काम गर्नुभएको हो होइन।
हामीलाई युएसएबाट 19,450 पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। 19
नेपालको इतिहासमा है यो चिज अद्भुत छ, मिलेर काम गर्ने है, मिलेर काम गर्ने, मिलेर धेरै कुराहरू हामी गर्न सक्दो रहेछौँ भन्ने कुरा देखिएको छ।
यसको टोटल पाइपको चाहिँ हामीले कतिमा किनेको छौँ भने 3,98,791 रुपियाँ, 56वटा पाइपको किनेका छौँ भने उब्रेको रकम 5,060 रुपियाँ चाहिँ हाम्रो
56वटा पाइप हो यो, होइन 55।
त्यो 55 रुपियाँ चाहिँ दाइले।
यो
म नि केही वर्ष विदेश बसेँ, त्यतिखेर बरु यहीँ बस्नेलाई चाहिँ चासो हुँदैन है, तर हाम्रो देशमा के हुँदैछ भन्ने कुराको चासो चाहिँ विदेशमा बस्ने साथीहरूलाई यति धेरै हुन्छ। उहाँहरूले स्टेप बाई स्टेप सबै कुरा उहाँहरूलाई थाहा हुन्छ।
आज फेरि हामी यहाँनिर कोका खानेपानी
मेयर साहब गर्ने है,
आयोजनाको लागि यहाँनिर सहयोगीदाताको
मेयर साहब
होइन, ठिक छ, मिलाउँदै गर्नु, भरे म बोल्ने बेलामा गरौँ।
नामावली र सहयोग रकम र पाइप सहयोगहरू हामीले लिएर आएका छौँ होइन। यो चाहिँ हाम्रो सचेत धराने समूहको अगुवाईमा हाम्रो मध्यस्थबाट भएर हामीले यो सहयोगहरू उपलब्ध गराइरहेका छौँ। यसमा चाहिँ विशेष धन्यवाद चाहिँ हाम्रो सचेत धराने समूहका हाम्रो आदरणीय दाजु हर्कराज लिम्बू दाजुले यसमा ठुलो भूमिका खेल्नु भएको छ। हामीलाई यो चाहिँ एउटा सहयोग अस्ट्रेलियाबाट, एउटा अमेरिकाबाट र एउटा हङकङबाट हामीलाई सहयोग आएको छ। सर्वप्रथम यो पाइप भन्दा सुरुमा यो आर्थिक सहयोगबाट म सुरु गर्न गइरहेको छु। सहयोगीदाताको नाम चाहिँ यस प्रकार रहेको छ: प्रेम लिम्बू थक्लुङ र रन्जिता मगरज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ धरान 8 हाल हङकङमा हुनुहुन्छ। उहाँले दुईटा पाइपको रकम 14,250 हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकैताली गरेर दिउँ होला है भाइ, 14,250 दिनुभएको छ। यो प्रेम लिम्बू थक्लुङ र रन्जिता मगरज्यूले, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ, धरान 8 निवासी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।
14,250 है,
त्यसै गरी हाम्रो अर्को सहयोगी दाता हुनुहुन्छ Sukbahadur Magar, family from USA, North Dakota Fargo city छ होइन, उहाँ युएसएबाट हो। उहाँहरूले चाहिँ दुईवटा पाइप अनि खाजा भन्नुभएको छ। उहाँहरूले टोटल पैसा हामीलाई युएसएबाट 19,450 पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। 19,450। अब त्यस्तै गरी यो अर्को मेरो हातमा चाहिँ रहेको छ, यो चाहिँ हामीलाई अस्ट्रेलियाबाट विभिन्न अब महानुभावहरूले, धराने महानुभावहरूले सहयोग कलेक्सन गरेर हामीलाई पाइप 56वटा पाइप र उब्रेको रकम चाहिँ हामीलाई खाजामा दिनु भन्नुभएको छ। यसमा चाहिँ मेन उठाउने अगुवाई गर्ने महानुभावहरू हुनुहुन्छ अस्ट्रेलियामा राधिका खावा हाङ लिम्बू, कृष्णा राई र महेश श्रेष्ठ हुनुहुन्छ। यो हाम्रो महेश दाई चाहिँ हिजोको दिनमा भूतपूर्व फुटबल खेलाडी पनि हुनुहुँदो रहेछ।
फुटबल खेलाडी किपर है, र अनि बास्केटबल खेलाडी पनि एकदम राम्रो खेलाडी हुनुहुन्थ्यो। उहाँ धरान 11को निजे नै दाइ हो, स्पोर्टको चाहिँ। उहाँको चाहिँ दुईवटा खोली, एउटा फुटबलमा पनि एकदम धरानको टप प्लेयर हो र बास्केटबलमा पनि उहाँ टप प्लेयरै हुनुहुन्थ्यो धरानको। उहाँ दाइ यसमा मेन हेल्प हुनुभयो अस्ट्रेलियामा।
उहाँहरूले अगुवाई गर्नुभएको रहेछ अस्ट्रेलियामा। त्यहाँदेखि चाहिँ हाम्रो हर्क दाईसँग कोअर्डिनेट गर्नु भएर हामी सहयोग हामीलाई उहाँहरूले टोटल अस्ट्रेलियाबाट चाहिँ 4,03,830 रुपियाँ रकम उपलब्ध गराउनु भएको थियो। त्यसमा चाहिँ पाइप खरिद गरिदिनु होइन 56वटा, अनि उब्रेको रकम चाहिँ खाजा पानी भनेर दिनु भन्नुभएको थियो। म उहाँहरूले सहयोगीदाताहरूको नाम म वाचन गर्न गइरहेको छु। कोका water project 27 kilometre, once a Dharane always a Dharane. अस्ट्रेलियामा रहिआएका केही धरानेहरूले मेयर साहब हर्क साङपान कोका प्रोजेक्ट 27 किलोमिटरका लागि सहयोग रकम उठाउनुहुने आयोजक सदस्य साथीहरू यस प्रकार हुनुहुन्छ: राधिका खवाङ लिम्बू, कृष्णा राई र महेश भट्टराई हुनुहुन्छ र रकम महेश श्रेष्ठ हुनुहुन्छ। रकम र रकमदाताहरूको नाम यस प्रकार रहेको छ: शीतल लिम्बू 27,090, प्रभत राई 9,000, दिपेन राई धरान 17 27,000, उच्चा राई 9,090, नेत्र एन्ड टेरेसा राई 90,000, पृथ्वी राई 9,090, अन्जु राई 9,090, कृष्णा एन्ड महेश श्रेष्ठ 18,090, जुली रञ्जितकार 4,500, क्षितिज चन्द्र राई 9,990, मिलन राई 9,090, राधिका खवा लिम्बू 9,090, अबिना सुब्बा 9,990, Rupa and Sanjay Rai 18,000, Mina and Shashi Rai 9,090, Jog and Nila Limbu 18,000, Yalambar Subba 9,450, Machendra Limbu 13,500, Manoj and Jeevan Rai 9,090, Kishore Rai 45,000, Salima and Sachin Yonjan 22,500, Sandeep Shrestha 18,090 गरेर टोटल हामीलाई 4,03,830 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको थियो। हाम्रो हर्क राज दाईको नाममा हर्क राज दाई र म अघि बिहान गएर 56वटा पाइप किनिदिएको छौँ। यो पाइपको बिल तपाईँले पाइपको बिल हर्क राज दाईले हस्तान्तरण गर्नुहुन्छ भने बाँकी रकम रहेको 5,060 रुपियाँ होइन।
टोटल भयो
यसको टोटल पाइपको चाहिँ हामीले कतिमा किनेको छौँ भने 3,98,791 रुपियाँ 56वटा पाइपको किनेका छौँ भने उब्रेको रकम 5,060 रुपियाँ चाहिँ हाम्रो
56वटा पाइप हो यो, होइन 55
त्यो 55 रुपियाँ चाहिँ दाइले
यो भन्दा पाइपको चाहिँ 56वटा 3 लाख
56वटा पाइप छ होइन। 56वटा पाइपको चाहिँ टोटल रकम रहेको छ 3,98,791 रुपियाँको पाइप चाहिँ खरिद गरेर हामीलाई
किनेर बाँकी 5055 रुपियाँ चाहिँ खाजामा दिनुहोस् भनेर चाहिँ यो दुइटा गर्दा चाहिँ ट्याक्क 4,03,830 रुपियाँ भयो उहाँहरूले सहयोग गराउनु
त्यो 5055 रुपियाँको पनि बिल लेखेर
म बनाइदिन्छु। कति डायरी
बनाउँछु।
म यो लेखिदिन्छु। अब तपाईँ यहाँ साबुन बोल्नुहुन्छ, म यो लेखिदिन्छु।
धन्यवाद छ। के अरे हाम्रा अस्ट्रेलिया, अमेरिका र चाहिँ हङकङमा बसेर हाम्रो अभियानलाई हेरिराख्नुहुने र हाम्रो अभियानमा चाहिँ नै अब विदेशमै बसेर भए पनि जोडिनु हुने, सहभागी हुनुहुने सम्पूर्ण मित्रहरू जसको नाम अहिले भर्खर हाम्रो राम सरले वाचन गरिसक्नु भएको छ, उहाँहरू सबैलाई मेरो तर्फबाट पनि र धन्यवाद हाम्रो सम्पूर्ण धरानवासीको तर्फबाट। यहाँहरू सबैको दिन शुभ रहोस्। 80 साल अब हुन त विदेशमा त अब एडी चल्छ, विक्रमसम्म चल्दैन, त्यही पनि अब यहाँ नेपालमा नयाँ वर्ष पनि लागेको छ। यो सालभरि तपाईँहरूको चाहिँ नि उन्नति प्रगति होस्, विराम हुनु नपरोस्, सुस्वास्थ्य दीर्घायुको म कामना गर्दछु। र हामीले यहाँनिर अब काम गरिराखेको छौँ। अब यो काम गर्न तपाईँहरूलाई पनि मन परिराखेको होला। यो विदेशमा बसुन्जेल होइन चाहिँ तपाईँको स्वदेशमा चलिरहेको कुराहरूप्रति एकदम गहिरो चासो हुन्छ। म नि केही वर्ष विदेश बसेँ, त्यतिखेर बरु यहीँ बस्नेलाई चाहिँ चासो हुँदैन है। तर हाम्रो देशमा के हुँदैछ भन्ने कुराको चासो चाहिँ विदेशमा बस्ने साथीहरूलाई यति धेरै हुन्छ। उहाँहरूले स्टेप बाई स्टेप सबै कुरा उहाँहरूलाई थाहा हुन्छ, हामीलाई बरु थाहा हुँदैन वास्तवमा। त्यसो भएको कारणले यहाँहरूले थाहा गरिराख्नु भएको छ। हामी कोकाबाट पानी ल्याउँदैछौँ। ठुलो च्यालेन्ज छ हामीलाई। अहिले पनि अब यो पानीको एकदम धेरै गर्मी बढेको छ एक हप्ता जति भयो। त्यसले गर्दाखेरि अब खोलाखोली हाम्रो एकदम सानो सुकेको कारणले सानो छ, अनि तल हाम्रो पम्पको भरमा हामी चाहिँ नै गुजारा गर्नुपर्ने स्थिति आइराखेको छ। त्यो कोकाको पानी जति सक्दो चाँडो लिएर चाहिँ जनतालाई खुवाउनु पऱ्यो भनेर कुदेको कुदेकै छौँ, कुदेको कुदेकै छौँ। तर पनि के गर्ने, अब यो सबै कुराको सीमा हुँदो रहेछ होइन। अब दिन पनि 48 घन्टाको भयो हुन्थ्यो भन्छु, अब 24 घन्टाको मात्रै छ, त्यसमा पनि तपाईँको 12 घन्टा रातै पर्छ होइन। अब नेपाली कल्चर फेरि अब थोरै मात्रै काम गर्ने भन्ने छ। त्यसो भएको कारणले गर्दाखेरि अब एकदम ढिलो भइराखेको जस्तो पनि लागेको छ। तर तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, ठिक छ। र म सम्पूर्णलाई भन्न चाहन्छु, कोका खोला पानी ल्याउने प्रोजेक्टमा यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने अहिले नै तपाईँले सहयोग गर्ने, पछि पानी आइसकेपछि सहयोग गर्नु भनेको चाहिँ त्यो लगन पछिको पोते भन्छ होइन, लगन सकिसकेपछि पोते किनेर के काम भने जस्तो हुन्छ। त्यसले गर्दाखेरि अब जे जति मान्छेहरू सहयोग गर्न चाहनुहुन्छ यहाँहरूलाई हार्दिक स्वागत छ, के अरे सहयोग गर्नुहोला। र तपाईँहरूको सहयोग गर्नुभएको त्यो कुरालाई चाहिँ हामीले एकै रुपियाँ पनि तलमाथि हुँदैन। मैले स्ट्रिक्टली भनिराखेको छु। यहाँ हाम्रो दत्त दाई हुनुहुन्छ, उहाँ आफैमा पनि ब्रिटिस आर्मीमा काम गर्नुभएको हो होइन, उहाँहरू काम गर्नुभएको उहाँले र के अरे वेल सेटल्ड मान्छे हो उहाँ चाहिँ नि के अरे स्यामचोकमा चाहिँ नि उहाँको स्थायी बसोबास छ। र उहाँलाई मैले जहाँसम्म देखेको छु, जहाँसम्म बुझेको छु र सम्पूर्ण आर्थिक तपाईँको चाहिँ नि यो सहयोग ल्याउने, खर्च गर्ने भन्ने सबै अधिकार मैले उहाँलाई दिएको छु र यो सम्पूर्ण कुरा उहाँले नै गरिराख्नु भएको छ। उहाँले जे जति कुरा गरिराख्नु भएको छ त्यो सम्पूर्ण पारदर्शी छ भन्ने विश्वास छ मलाई। र हामीले टाइम टु टाइम यो मैले उहाँलाई बारम्बार भनिरहेको छु, एक रुपियाँ पनि होइन, हामीले त्यत्तिकै पैसा एक रुपियाँ पनि लिँदैनौँ।
लेखेर लिन्छौँ होइन, रिसिप्ट एउटा निलो कलरको हुन्छ, त्यो चाहिँ नि यहाँहरूले प्राप्त गर्नुहुन्छ। यसरी चाहिँ हामीले गरिरहेका छौँ र यो सम्पूर्ण पैसा यहाँहरूले दिनुभएको पैसा चाहिँ हामीले कोकामा पानी को लागि पाइप किनिरहेका छौँ। अब कति धरानतिरै हुनुहुन्छ, यतै हुनुहुन्छ भने हामीले हो कि होइन रहेछ त भनेर चाहिँ सोमबारको दिन, शनिबारलाई म सोमबार भन्छु, नझोकिनु होला। अब यो 9 गते बुधबार आउँदा हुन्छ है, सहयोग गर्नुहुने मान्छेहरूले हामीले दुःख गरेको छौँ कि छैनौँ, त्यो कुराले पैसाले चाहिँ हामीले पाइप किनेको छौँ कि छैनौँ होइन, पाइपको दाम सोध्न जाँदा पनि हुन्छ, एक पिसको कति पर्छ भन्ने यहाँलाई थाहा हुन्छ। यो सम्पूर्ण कुराहरू हामीले त्यसरी देखाइरहेका छौँ र देश विदेशबाट यहाँहरूले हामीलाई विश्वास गरेर होइन, हाम्रो हर्क सर, दिप दाई लगायतका व्यक्तिहरूबाट तपाईँ जोडिएर आउनुभएको छ, हामीलाई तपाईँको सहयोग प्राप्त भयो। र यहाँनिर चाहिँ नि के अरे हाम्रो अस्ट्रेलियाका हाम्रो चाहिँ नि राधिका कहाँ बस्छ भाइ, ए राधिका खवा हाङ लिम्बू, त्रिसना राई र महेश श्रेष्ठ दाजु, उहाँ तिनजनालाई विशेष धन्यवाद छ।
उनी चाहिँ तिनजना अस्ट्रेलियामा राधिका राधिका
तपाईँहरू त्यहाँनिर एकदम एक्टिभली लागिराख्नु भएको छ रहेछ र उहाँहरू मात्रै नभएर सबैजनालाई धन्यवाद छ है।
उहाँहरूले चाहिँ एसडिएस रक गार्डन पनि 27,000 पठाइदिनु भयो।
ए त्यसमा पनि गर्नुभएको छ है। यो सबै कुरा हामीले है अब सचेत धराने, स्वतन्त्र नागरिक के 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 भन्ने हाम्रो थुप्रै समर्थक समूहहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको कुरा सबै हाम्रो लागि लानुलाई होइन होइन। त्यो रक गार्डन हाम्रो हर्क सरले लाने हो र होइन होइन। हामीले यत्रो यो चाहिँ पकुवाको खोलादेखि लिएर अहिले कोकासम्म पुग्यौँ है, 11-12 महिना श्रम गऱ्यौँ, त्यो हाम्रो लागि होइन है। हामी सबैको सार्वजनिक, सबैको हामी साझा सम्पत्ति जोड्न लागिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले पनि त्यो बुझेर विश्वासले हो होइन, मान्छेको विश्वास जित्न सजिलो छैन, तर हामीले इमान्दार भएर यत्रो धेरै, मैले मात्रै चाहिँ गरिनँ है यहाँ होइन, मैले मात्रै गरिनँ, हाम्रो दत्त दाईले मात्रै पनि गर्नु भएन, हामी सबैले गरेको, सबैले गरेको हो होइन। हिजो तपाईँको त्यत्रो हजारौँको सङ्ख्यामा जानुहुने सम्पूर्ण श्रमदाताले गरेको हो होइन। यसरी चाहिँ हामीले यत्रो मेहनत गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो चिज अत्यन्तै अद्भुत छ नेपालको इतिहासमा है, यो चिज अद्भुत छ, मिलेर काम गर्ने है, मिलेर काम गर्ने, मिलेर धेरै कुराहरू हामी गर्न सक्दो रहेछौँ भन्ने कुरा देखिएको छ। र अब यसरी हाम्रो अब पानी पनि अब के अरे अब भिरको बाटो कटिसकेको अवस्था पनि हो, झन्डै झन्डै अब केही बाँकी छ। त्यस पछाडि त हामी डाङ 3 डाङ पाइप जोडेर चाहिँ छिटै नै अब हामी धरानमा पानी ल्याउने उसमा छौँ। र भोलिदेखि हाम्रो सर्वे पनि दुईवटा समूहबाट हुन्छ भन्ने छ। र म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ एकजनाको मात्रै मैले नाम लिँदाखेरि होइन मन दुखाउ होला, सबैजनाको म नाम लिन चाहन्छु। र यहाँहरू सबैलाई मेरो माया सम्झना छ। नगर प्रमुखको नाताले होइन, एउटा व्यक्तिको नाताले, नगर प्रमुखको नाताले र साथीको नाताले, अभियन्ताको नाताले मैले यहाँहरूलाई सम्झिनै रहनुपर्छ, माया स्नेह देखाइ नै रहनुपर्छ। तपाईँहरूको साथ सहयोग सधैँ सधैँ पाइरहँ, यति भन्न चाहन्छु। र सबैलाई धन्यवाद छ है, सबैलाई धन्यवाद।
सेवारो।
सेवारो सेवारो।
ल
नीलकुमार राज कर्णिकार र आमा शोभना देवी राज कर्णिकार र स्वर्गीय चन्द्रप्रसाद श्रेष्ठ यता माइतीपट्टिको र स्वर्गीय मुमा बालकुमारी श्रेष्ठ र साथै यी चारजना पितृहरूको नाममा उहाँले चारवटा पाइप दिएर हामीलाई धेरै धेरै धन्यवाद। हामीले धेरै धेरै सहयोग गर्नुभएको छ, हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राम्रो होस्। उहाँ पितृहरूलाई पनि म मेरो शिर झुकाइदिनेछु। उहाँहरूले वैकुण्ठमा बास बस्नु, उहाँहरूले गरेको, उहाँहरूले दुःख नदिउन्, पछि उहाँहरूले चाहिँ भनौँ आशीर्वाद दिएर परिवार सफल रहोस्, राम्रो होस्, नाता नातिनी सबले जाउँ, यसरी नै उहाँहरूले सधैँ दान गर्दै जाओस् भन्ने हाम्रो म यति नै भन्न चाहन्छु। र उहाँहरूले चाहिँ जम्मा 30,000 रुपियाँ हामीलाई पाइप दिनु भएको छ, धन्यवाद।
उहाँको उब्रिन्छ नि, उब्रियो तपाईँको 5,000
अनि साथै अब मेयर साहबले पनि दुई शब्द बोलिदिनुहुन्छ।
धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई,
यति हुन्छ नि कति
सहयोग गर्न आउनुभएको छ। देश विदेशबाट हामीले सहयोगहरू प्राप्त गरेको।
40,000।
पानीको लागि सहयोग गर्नु भनेको पुण्यको काम हो,
यहाँनिर हाम्रो
धरानको लागि हो। कुनै व्यक्ति मलाई, उहाँलाई, कसै कसैलाई होइन, यो धरानको लागि हो।
यसमा 4,000,
धरान हामी सबैको घर हो।
3,000,
यहाँको समस्याहरू हामी सबैको समस्या हो।
5,000 तपाईँको
यहाँ पानी नआउँदा मेरोमा मात्रै नआउने होइन, तपाईँकोमा पनि आउँदैन, सबैकोमा आउँदैन। यहाँ बाटो नबन्दाखेरि, बाटो खल्लाखुल्ली हुँदाखेरि होइन, मेरो मात्रै के अरे सवारी साधनलाई गाह्रो पर्ने, मलाई मात्रै अप्ठ्यारो हुने होइन, सबैलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि जुन एउटा बुझाइ यहाँहरूको भयो, त्यो बुझाइप्रति म धन्यवाद दिन चाहन्छु र यो सहयोग ल्याइदिनु भयो यहाँहरूको म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
सर, धन्यवाद है।